तपाईँलाई 25 लाख पर्यो, 15 लाख पर्यो भनेर वाट्सएपमा हिन्दी भाषामा लट्री पर्यो भनेर आउने म्यासेज यसरी होला। आज प्रहरीले छापा हानेको बुटवल जानकी नगरमा हेर्नुहोस् है, 150 जना भन्दा बढी काम गर्ने भाइ बहिनीहरू पक्राउ परे यहाँ छन्। दैनिक 2 करोडभन्दा बढी कारोबार हुन्थ्यो यसमा। 3वटा तलामा यसै गरिकन कारोबार हुने गर्छ अवैध रूपमा। तपाईँहरूलाई म्यासेज आउँछ नि, 25 लाख पर्यो, 25 लाख झिक्नको लागि यति पैसा हाल्नुहोस्, यति पैसा हाल्नुहोस्, खाता नम्बर पठाउनुहोस् भनेर आउँछ नि म्यासेज। हेर्नुहोस् त, प्रहरीले यहाँ छापा हानिराखेको छ। के कति सामग्रीहरू कति रकमको भन्ने कुरा विस्तृत विवरण चाहिँ आउन बाँकी छ। ल हेर्नुहोस्, तपाईँहरूलाई म्यासेज यसरी आउँछ बुटवलमा रहेको कल सेन्टरमा है। ल हेर्नुहोस्, यहाँ छापा हान्ने काम भइरहेछ। यसरी हेर्नुहोस् त म्यासेज, यसरी म्यासेज आउँछ यसरी। ल हेर्नुहोस्, ल अरू विवरण पछि है त।
भन्सारमा सामान आएको छ अथवा अन्य किसिमका मलाई समस्या पऱ्यो तपाईँले यसमा चाहिँ पैसा हालिदिनुहोस् भने यो एकाउन्टमा भनेर त्यस्तो जति किसिमको फ्रड कामहरू भइरहेको हुन्छ। ती कुराहरू सबै यहाँ चाहिँ नेपालीहरू लगभग अन्दाजी 240 जना 16देखि 22 वर्षका बच्चाहरू प्रयोग गरेर यो कल सेन्टरबाट गरिएको रहेछ। जसमा चाहिँ एउटा इन्डियन दबाङ नाम गरेको व्यक्ति इन्डियन मेन मुख्य लिडर रहेको छ र अहिले हामीले यिनसहित मुख्य लिडरसहित 9जनालाई नियन्त्रण लिएर थप अनुसन्धान भइरहेको छ भने जो यहाँ काम गर्ने बच्चाहरू हुनुहुन्थ्यो, बच्चा भनेर जो काम गर्ने कर्मचारीहरू, उहाँहरू सबैलाई हामीले आवश्यक सोधपुछ गरिरहेका छौँ र अरू थप अनुसन्धानको प्रक्रिया
यो यिनीहरूलाई यदि यो कल सेन्टर बाइपास गरेको भन्ने भयो भने पुष्टि भएपछि कारवाही हुन्छ।
अब यसको विभिन्न कुन दफा अथवा कुन कानुनको दफा लाउँदा उपयुक्त हुन्छ, उनीहरूले काम गरेको कुनको प्रत्यक्ष साइबर क्राइम पनि एउटा डेफिनेटली भइहाल्यो र अन्य कुरा धोकाधडीका कुराहरू, ठगीका कुराहरू हुन्छ र अन्य अनलाइन ग्याम्बलिङका कुराहरू पनि होला। जुन बढी आकर्षित हुन्छ र जुन जुन मुद्दाहरू यसमा प्रमाणमा जुन जुन खुल्छ त्यसको आधारमा हामीले
यहीँबाट दैनिक कति कति कारोबार गर्ने रहेछन्? प्रारम्भिक कारोबार, आर्थिक कारोबार।
कारोबार उहाँहरूको अनलाइन ट्रान्जेक्सनबाट हुँदो रहेछ। हाम्रो कन्सेप्टले बुझ्दाखेरि 1-1.5 करोड पर डे ट्रान्जेक्सन भएको देखिएको छ। हाम्रो यिनले महिनामा चाहिँ